यो हाम्रो बाह्रविसे बजार, यो चाहिँ सानो थोरै देखिरहेको चाहिँ भोटेकोशी र यो हाम्रो अहिलेको पिँडादाई बाह्रविसेको अलिकति टाउको दुखाइको बनेको छ। यो चाहिँ हो हाम्रो बाह्रविसेको अवस्थित पहिरो, जहाँबाट चाहिँ तिस्कर, ढुस्कुन, लाटु, लट्ठेश्वर, त्यस्तै गरेर यहाँबाट बिगु, कर्थली, क्षमादेवी जान जाने बाटोहरू चाहिँ बिग्रेको अवस्था, अलिकति दुःखद अवस्था छ। र यसरी नै आज हाम्रो तपाईँहरूलाई चाहिँ अतिथिको रूपमा चाहिँ मैले आज चाहिँ हाम्रो यहाँको स्थानीय धेरै नै चर्चित हुनुहुन्छ उहाँ चाहिँ, र उहाँलाई चाहिँ मैले आज अतिथिको रूपमा लिएको छु। र उहाँ चाहिँ श्र्लोक भन्न चाहिँ एकदमै राम्रो भन्नुहुन्छ उहाँ, र उहाँको नाम चाहिँ देवनारायण तिमल्सिना हुनुहुन्छ उहाँ चाहिँ। र उहाँ बालाई चाहिँ मैले पनि नमस्ते गरेँ। हजुर नमस्ते बा।
नमस्ते। माछो कुरीमा बँदेला बाघ पनि दाई कहिले मगन्ते हुँदै क्रोधी जङ्गली छोरा झैँ र कैता योगी खुली झैँ हुँदै नाना रूप लिँदै कलङ्क सधैँ भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन श्री शेष साई सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन् बाँचुन्जेल सुखी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। हरि।
हजुर बा, तपाईँको एकदमै राम्रो श्र्लोक लाग्यो। यो श्र्लोक चाहिँ कहाँबाट निकाल्नु भयो बा?
डुब्दै गर कुम्बे पाकाहरूमा हरदम उभिलो मुख भौदै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन भाग्य नभई। श्री चिन्तामणि झैँ र कल्पतहरू झैँ श्री कामधाधेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्ने छ यसले सधैँ। नारायण।
हजुर बा, अब यो तपाईँले श्र्लोक भन्नुभयो, यो कहाँ कहाँबाट ल्याउनु भयो भने बा? एकदमै अति साह्रै मन पर्यो मलाई चाहिँ।
यो श्र्लोक त गुणरत्न भन्ने अघि 2008 सालमा बनारस काशीमा जगन्नाथ गुरुगाईले छापेको त्यही किताब पढ्छु म।
हजुर हजुर, तपाईँलाई धेरै याद आउँदो रहेछ। अरू पनि फेरि अझ तपाईँ कुनै बेला फेरि तपाईँसँग बोलाउँछु है। हस् नमस्ते। ले पनि सुन्नुभयो होला उहाँको मिठासपूर्ण कर्णप्रिय स्वरहरूलाई र उहाँको स्वरहरूलाई चाहिँ साधुवाद गर्दै आज हामी पनि तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।